Hello everyone, good morning. र यो चाहिँ बिहानको फर्स्ट भिडियो हो र आज चाहिँ म हेटौँडासम्मको भिडियोहरू यहाँ अपलोड गर्न गइरहेको छु एक एक गरी। र हामी चाहिँ मैले चाहिँ लुगाहरू लगाएर अनि हामी गाडी चढिसकेका छौँ। र चाहिँ सुस्मिता सुतिरहेकी थिए र म उसको तल सुतिरहेको छु। यता हुनुहुन्छ हाम्रो मम्मी। अनि हामी चाहिँ एकदम कुराहरू गर्दै रमाइलो गर्दै ट्रकमा हामी चढेर अनि हामी सुन्तलाहरू खाँदै अनि रमाइलो गर्दै इन्जोय गर्दै हामी धनीमली गर्दै मोबाइलहरू चलाउँदै सुस्मिता मिस चाहिँ एकदम मक्ख, म पनि एकदम मक्ख छु बाहिरको नजाराहरू हेर्दै। अनि यहाँ चाहिँ हामी चिया खानको लागि रोकेको थियो गाडी। अनि भन्नु अरू त। अनि हामीले नजाराहरू हेर्दै चियाहरू खाँदै हेर मक्ख परेको। यहाँ गाडीहरू आइरहेको छ। अनि हामी तिनजना सँगै बसेर चिया र बिस्कुटहरू खाँदै हामी रमाइलो गर्दै।
र म चाहिँ पोखराको यादमा थिएँ त्यतिखेर।
म चाहिँ मोमो चाहिँ पान गर्दैछु। र अनि यहाँ हामीले चुलो देख्यौँ, दुईवटा, एउटा चुलामा दुईवटा के भन्छ दुईतिर पाक्नेवाला। हामी यसरी अझै पनि त्यो ठाउँमा उभिएर हामी एकदम खोला नालाहरू भ्यूहरू हेर्दै थियौँ, रमाउँदै कुराहरू गर्दै यसरी नै हाम्रो यात्रा चाहिँ हामी अगाडि बढाउँदै थियौँ। र फेरि हामी यात्रामा लागिसकेका छौँ। कति राम्रो घाम झुल्केको, के अरे घाम सनसेट।
सनसेट।
अनि हामी फेरि अर्को बस चढ्यौँ, झिलिमिली आएको बस। अनि
यो चाहिँ हाम्रो कति दिन अगाडिदेखिको सपना थियो नाइट बस चढ्नु, र आज हाम्रो पुरा पनि भयो।
हामी दुईजना मक्ख पर्दै कुरा गर्दै बसिरहेको छौँ। मोबाइल देखाएर बनाउन लाज लागिरहेको थियो हामीलाई चाहिँ, त्यही भएर कस्तो रमाइलो भइरहेको थियो। र हामी फाइनली आइसकेका छौँ हाम्रो हेटौँडाको बजार। बस पार्क हो यो। अनि हामी घुम्दैछौँ दुईजना, वाउ कति राम्रो कति रमाइलो है भन्दै हामी एकअर्कामा कुरा गर्दै। हाम्रो अनुहार हेर्न लागेको छैन हाम्रो यात्रामा भएको कारणले गर्दाखेरि एकदम त्यो पनि हामी र यसरी ल फाइनली फेरि हामी एउटा अटो जस्तो चढ्यौँ। यति रमाइलो भयो कि यति राम्रो भयो कि यो कुरा है, एकदमै राम्रो भयो। हामीले फर्स्ट टाइम चढेको यो चाहिँ।
एकदमै राम्रो लाग्यो हामीलाई यो अटो चाहिँ। र म लड्छु भनेर।
म चाहिँ खुट्टा हल्लाउँदै बसिरहेको छु। यिनीहरू चाहिँ त ललास है त ललास भन्दै थिए, तर म लडिनँ। दुईजना चाहिँ उता बाहिर हेर्दै रमाउँदै बसिरहेछन्। र फाइनली यो बाटो हुँदै हामी हाम्रो हेटौँडाको हाम्रो बस्ने वासस्थानसम्म हामी आइसकेको छौँ। जाँदैछौँ हामी यस्तो र सफा वातावरणमा हामी हिँडिरहेछौँ, हिँड्दैछौँ हामी, कुराकानीहरू गर्दै हामी हाँस्दै रमाइलो गर्दै हामी हिँडिरहेछौँ। ऊ चाहिँ एकदम हावा खाँदै एकदम रमाइरहेछ। फाइनली हामी ओर्लिसकेका छौँ अटोबाट। यहाँ एकदम उनीहरू चाहिँ हामीलाई लिनको लागि यो त होइन नि त।
र हामीलाई लिनलाई।
ल हामी खाना खाएर फेरि हामी घुम्न आएको थियौँ र हामी डान्स बारभित्र नै हामी गयौँ। अनि जानुभन्दा अगाडि हामी यहाँनिर हेरिरहेछौँ। हामी यसरी रमाइलो गर्दै घुमिरहेको छौँ। यसरी हामी डान्स बारभित्र छिर्यौँ। ओहो, डान्स बारमा त हामी फर्स्ट टाइम गएको है, तर हामी जाँदैछौँ डान्स बार। उनीहरू चाहिँ हामीलाई लगिरहेछन् दुईजना अगाडि अगाडि।
हामीभन्दा पनि धेरै एक्साइटेड उनीहरू थिए।
डान्स बारमा त्यस्तो खालको गीत बजाएर नाचिरहेको थिए। र डान्स बारभित्र छिर्यौँ अनि फेरि हामी बाहिर नै आइसक्यौँ। कि भित्र गयो ए बाहिर आइसकेको छौँ हामी। अझै हामी घुम्दैछौँ मजाले। हामी चाहिँ हेटौँडा बजारको त्यो बेलुकाको त्यो दृश्यहरू अवलोकन गर्दैछौँ। फोटो पनि खिच्यौँ हामीले, भिडियोहरू पनि खिच्यौँ टन्नै। हामी रमाइरहेको छौँ। अनि र सुस्मिताले चाहिँ यसरी बच्चाहरू दुधपट्टि राखेर डोराउँदै हिँडिरहेको छ। र म पनि आफूले आफै देखाइरहेको छु।
हेलो भन्दै आइरहेको छ क्यामेरामा। र फाइनली हामी घर आइसकेका छौँ। घर आएर हामी बस्यौँ त्यसरी। अनि
धेरै थकेको छौँ हामी।
बच्चाहरू चाहिँ खालि मोबाइल भन्ने, चक्लेट भन्ने। र फेरि हामी बाहिरको दृश्यहरू पनि गइरहेको छौँ र रमाइलो गर्दै हामी हेरिरहेछौँ, कुराकानी गरिरहेछौँ। र आजको भ्लग यहाँसम्म लाग्छ, त्यति नै हो। र अब नेक्स्ट डे भोलिको हाम्रो घुमघामको भ्लग फेरि पनि लिएर आउनेछु।